आज म समाजमा व्याप्त भइरहेको र एउटा महत्त्वपूर्ण विषय जसका पछाडि राज्यले के कस्तो अवधारणा बनायो, आम नागरिक यसबाट कसरी सोच्छन् र त्यसमा संलग्न भएका वर्गले कस्तो समस्या भोग्नु परिरहेको छ भन्ने सम्बन्धमा विस्तृत चर्चा गर्न गइरहेको छु। मेरो छुट्टै कुनै फोरम छैन। म कुनै राजनीतिज्ञ, कुनै नेता प्रतिनिधि कोही पनि होइन। म न पत्रकार हो न कुनै विषयसँग सम्बन्धित छु, केही पनि छैन। म एउटा स्वतन्त्र विचार राख्ने मानिस भएकोले मैले यो समाजमा देखिएका केही विकृत र केही समस्याग्रस्त कुराहरूलाई अगाडि ल्याउनको लागि मैले आफ्नै फोरमको प्रयोग गरेको छु, जसलाई म यो युट्युब मार्फत अगाडि ल्याउने प्रयास गरेको छु। यो मेरो पहिलो प्रयास हो। कुनै यसमा फुलबुट्टा भरिएका छैन, कुनै नयाँपन ल्याइएको छैन। सोझै आफ्नो विचारलाई रेकर्ड गरेर यहाँ राख्नेसम्म प्रयास गरेको छु। यो यदि उपयुक्त छ भने यसभन्दा पछाडिका भाग पनि सुनिदिनुहोला र उपयुक्त लाग्यो र धेरैले सुन्नुपर्छ, जान्नुपर्छ, नीति निर्माणकर्तासम्म पुग्नुपर्छ भन्ने लाग्यो भने यसलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरी यसलाई विस्तृत रूपमा पुर्याउनको लागि सहयोग गरिदिनु होला भन्ने अपेक्षा समेत गरेको छु। मैले अगाडि ल्याउन लागेको विषय हो मिटर ब्याज र यसका समस्या, समाधान, विगतमा भएका प्रयासहरू, यसको प्रतिफल के आयो त भन्ने कुराहरू सम्बन्धी अगाडि ल्याउने नै छु। के हो त मिटर ब्याज? यसलाई सरल रूपले बुझ्नु पर्दा प्रचलित कानुनमा उल्लेख भएभन्दा बढी दरमा ब्याज असुल गर्ने गरी कसैलाई रुपैयाँ पैसा दिइन्छ भने त्यसलाई मिटर ब्याज भन्ने गरिन्छ। छोटो र एक शब्दमा स्वाट्ट भन्नुपर्दा बिजुलीको मिटर घुमे झैँ फनफनी घुमाएर ब्याज असुल गर्ने प्रवृत्ति नै मिटर ब्याज हो भनेर भन्ने गरिएको छ। अब यहाँ भन्नुपर्ने कुरा के भने 2 वर्ष अगाडिदेखि हामीले सुन्ने गरेका छौँ कि व्यापक रूपमा मिटर ब्याज, मिटर ब्याज, मिटर ब्याज, मिटर ब्याजी आन्दोलन, मिटर ब्याजले प्रताडित जनताहरू, घरबास उठेका कुराहरू, यस्ता कुराहरू बिचमा आए। यो समस्या कहिले आयो त? यो अहिले भर्खर आएको हो? होइन। म नोकरीमा प्रवेश गरेको अवधि आजभन्दा 26 वर्ष अगाडि मैले जब कलम चोब्न सुरु गरेँ त्यतिखेरै मैले त्यो अवस्था नदेखेको होइन, तर त्यो कुरो प्रस्फुटन भएको थिएन। जब मैले काम गर्ने क्रममा देखेँ त्यहाँ आसामी र साहु दुवै पक्षहरू हाम्रो कामको सम्पर्कमा हुन्थे र हामीले अप्रत्यक्ष रूपमा उनीहरूसँग बुझ्दा सत्य के भेटिएको थियो भने त्यतिखेरै पनि 1 को 5 गुणासम्म कागज गराउने गरिँदो रहेछ र समयमा त्यो पैसा भुक्तान गर्यो भने त्यहाँको प्रचलित उनीहरूको गाउँघरको चलन अनुसार वार्षिक 36% वा 60% सम्म ब्याज जोडी त्यो ब्याज जोडी असुल गरेर त्यो कागजलाई नष्ट गर्ने वा भरपाई गर्ने, फिर्ता दिने जस्तो काम गरिँदो रहेछ। र यदि त्यस समयभित्र दिन सकेन भने, उसले शर्त पुरा गरेन भने त्यो कागज बमोजिम असुल गर्ने, जसले गर्दा उसका घर घराना समेत लिलाम गरेर हुन्छ, कसरी हुन्छ ऊबाट असुल गर्ने गरिएको पनि मैले त्यस क्रममा देखेँ। जुन सामान्य प्रक्रिया हो चल्दै नै रहेको थियो। एकातिर साहुले यसरी असुल गर्थ्यो भने अर्कातिर के पनि त्यहाँ देखियो भने बैमान गर्ने ऋणी पनि नभएको होइन। जब पैसा लिन्छ, पैसा लिएको भोलिपल्टदेखि आफ्ना नामको जेठाहरू अरू कसैको नाममा सार्ने, परिवारभित्रै अंशबन्डा गरेर आफूले नगद केही लिएको बहानामा सम्पत्ति सबै आफू छाडेर अरूको नाममा राख्ने वा खोला पहिरो किनेर साहुलाई त्यही जग्गा लिलाम गर्न बाध्य गराउने परिपाटी हिजो थियो, हिजो मात्र होइन, आज पनि त्यो चलि नै रहेको छ। यस्तो अवस्था चाहिँ विगतदेखि वर्तमानसम्म छ।
त्यसैले यहाँ भन्न सकिन्छ, यो मिटर ब्याज अहिले आएको समस्या होइन, यो समाजअनुसार परापूर्वकालदेखि नै चल्दै चल्दै आएको अवस्था हो। पछिल्लो समयमा चाहिँ यो कसरी आयो त भन्ने सम्बन्धमा विगत केही वर्ष अगाडि केही आफूलाई अभियन्ता भन्न चाहनेहरू, आफूलाई ठुलो मान्छे, समाजको मैले बुझेको छु, समाजमा परिवर्तन गर्न सक्छु भन्ने स्वघोषित व्यक्तित्वहरूले आफूलाई चिनाउनको लागि, आफूलाई अगाडि ल्याउनको लागि, आफ्नो समस्यालाई उजागर गर्नको लागि के गरे भने त्यो वर्गलाई क्याच गर्न पुगे। तिमीले यति गर्यौ भने ऋण तिर्नु पर्दैन भन्ने जस्ता यिनीहरूको आश्वासन दिए र मिटर ब्याज पीडितहरू अब यसबाट छुटकारा पाउनुपर्छ भनेर ती घरबास उठेकाहरू, मिटर ब्याजमा पीडित भएकाहरूलाई गोलबन्द गरे र गोलबन्द गरेर सङ्गठित रूपमा आन्दोलन सुरु गरे। हो, उनीहरूको घरबास गुमेको थियो, पीडित थिए, गाह्रो पर्दा पैसा लिएकै हो, धेरै लिए वा थोरै लिए, लिएको चाहिँ हो त्यहाँको प्रचलन अनुसार। तर समयमा विविध कारणले तिर्न सकेनन्, त्यो पनि हो, जसले गर्दा साहुले उनीहरूको घरबास उठाइदियो, त्यो पनि सत्य हो। त्यसले गर्दा उनीहरू त्यहाँ गोलबन्द हुन पुगे। केही राहत पाइन्छ कि, केही त्यसबाट सहजता आउँछ कि भन्ने उनीहरूले सोच्नु पनि अस्वाभाविक होइन। र त्यसरी जब उनीहरू हिँडे, उनीहरू हिँडिसकेपछि पहाडदेखि काठमाडौँ, तराईदेखि काठमाडौँ गर्दै मिटर ब्याजीहरूको आन्दोलन पैदल यात्रामा परिणत भयो र पैदल यात्राको क्रममा उनीहरू माइतीघरको मण्डलासम्म पुगेर धरना र सभाहरू गर्न थाले। यस क्रममा यहाँ मान्छेको जब भिड देखिन्छ, हाम्रो देशका जनप्रतिनिधिहरू भन्नेहरू दौडेर त्यहाँ जान्छन्। त्यो समस्या के हो, कारक के हो, त्यतिसम्म सोच्ने त उनीहरूको खोपडी हुनु पर्यो, त्यो खोपडी नभएको देखियो। किनकि हामीले आशा गरेका, भरपर्दा मानेका क्रिम क्रिम नेताहरू भनिने गरेकाहरू पनि ती सभाहरूमा गए। भोलि मन्त्री हुनेहरू गए, हिजो मन्त्री भएकाहरू गए, जसको राजनीतिक भविष्य उज्जवल हामीले देखेका थियौँ तिनीहरू पनि त्यहाँ गए र एउटा उनीहरूको पीडामाथि मलम थप्ने बहानामा उनीहरूका आवाजमाथि त्यहाँ गएर समर्थन गरे, सही गरे, दुईवटा भाषण गरे र ताली खाए, वाही वाही कमाए र उनीहरू फर्किए। उनीहरूलाई यतिसम्म थाहा छैन कि यो समस्या के हो, कसरी समाधान हुन्छ भन्ने कुरा उनीहरूले पटक्कै ध्यान दिएनन् र उनीहरूलाई त्यो ध्यान दिनु जरुरी पनि थिएन, किनकि उनीहरूलाई चाहिएको थियो त्यो मासको ताली र त्यो मासको वाही वाही। त्यो त उनीहरूले पाए, उनीहरूले आशा गरेको पनि त्यति नै हो, त्योभन्दा बढी केही पनि होइन। यसरी जब उनीहरू त्यहाँबाट हिँडे, ठुला ठुला मन्त्रीहरू समेत गए, सरकारले यो समस्या समाधान गर्छ, तपाईँहरूको समस्या समाधान हुन्छ भने सम्झौता पनि गर्यो सरकारका तर्फबाट यो समस्या समाधानको लागि, त्यो पनि नगरेको होइन। अनि यो समस्या समाधानको उपाय के त, केही न केही त उपाय जरुर छ भनेर कार्यदलहरू बने। कार्यदलले त्यस सम्बन्धी खोजबिन गर्यो, अनुसन्धान गर्यो। के देख्यो त भन्दा कानुनमा हाम्रो समस्या छ, कानुनमा समस्या भएकोले कानुन संशोधन गर्नुपर्छ, कानुन संशोधन गरेपछि यो समस्या समाधान हुन्छ भन्ने अभिप्रायले के गरियो त भने हाम्रो मुलुकी देवानी संहिता 2074 र मुलुकी अपराध संहिता 2074 का केही दफाहरूलाई संशोधन र केही दफाहरूलाई थप गरी यो समस्या समाधान गर्ने उपाय खोजियो। किनकि समस्या कानुनमै रहेछ, कानुनमै छ भन्ने कुराहरू त्यसले अगाडि सार्यो र त्यसले त्यही कुराहरू देख्यो। यस क्रममा मुलुकी देवानी संहितामा लिखत तयार गर्दाका बखत साहु र आसामी दुवैका एक एकजना साक्षी राख्नुपर्ने भन्ने कुराहरू त्यहाँ थपियो। जुन कुरा साक्षी पहिले पनि राखिने हो, कुन साक्षी कसको भनेर साक्षीमै त त्यहाँ बोलिने थिएन, त्यहाँ लेखिँदैन, तर साक्षीसम्म हुने कुरा हो जुन नियमित प्रक्रिया हो, त्यो थप गरियो। अर्कोतर्फ 1 लाख रुपैयाँभन्दा बढीको घरसारको लेनदेनलाई भराइदिने छैन भन्ने व्यवस्था पनि देवानी संहितामा थप गरियो। देवानी कार्यविधि संहिताको दफा 36(3) भन्दा पछि 36(3) क ख ग घ ङ थप गरिए, जसमा यसभन्दा अगाडि भइसकेका लिखतहरूलाई बाँध्नको लागि भनेर के गरियो भने केही बुँदाहरू थप गरियो। भइसकेका कागजहरूलाई 6 महिनाभित्र वडा कार्यालय मार्फत प्रमाणित गराएर राख्नुपर्ने, आफै उपस्थित हुन नसक्ने अवस्था परे संरक्षकले पनि गर्न सक्ने, विदेशमा भए फर्केर आएको 6 महिनाभित्र गर्नुपर्ने, यसको रेकर्ड स्थानीय निकायले राख्ने र यो सही हो कि होइन त भनेर स्थानीय निकायले खोजमेल समेत गर्न सक्ने भन्ने कुरा त्यसमा सामेल गरियो। यसरी कानुनी समस्या, यो समस्या गर्न यति गर्न सकियो भने यो समस्या समाधान हुन्छ भन्ने राज्यले देख्यो। यतिले मात्र हुँदैन, यसलाई दण्डनीय पनि बनाउनु पर्छ भन्यो र फौजदारी मुद्दाको रूपमा यसलाई अगाडि बढाउने आधार खोज्न मुलुकी अपराध संहिता 2074 मा पनि केही संशोधन गर्नुपर्छ भन्ने जुन सिफारिस अनुसार केही कुराहरू थप गरिए र ठगीको परिभाषाभित्र अनुचित लेनदेन भन्ने शब्दहरू समावेश गरियो र कस्ता लिखतहरू वा कस्ता लेनदेनहरू अनुचित लेनदेन हो त भन्ने एउटा परिभाषा गर्न खोजियो, जसमा लेनदेन नभएको वा नगरेको रकम दिएको भनी लिखत तयार गर्ने, लेनदेन गरेको वास्तविक रकमभन्दा बढी रकमको लिखत तयार गर्ने वा तयार गरिएको, लेनदेन गर्दाकै बखत ब्याज समेत सावामा जोडी लिखत तयार गरिएको, ब्याजलाई पनि सावामै जोडी लिखत तयार गर्ने, ऋणीले तिरे बुझाएको रकमको भरपाई नदिने वा लिखत नबनाउने, ऋणको सम्बन्धमा बढी ब्याज लिने दिने, ऋण असुलीको लागि कुनै प्रकारको शारीरिक वा मानसिक हानि हुने गरी धम्की दिने, हिंसा वा शोषण गर्ने, अनुचित लेनदेनको आधारमा ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गर्ने गरिने जस्ता कुराहरू अनुचित लेनदेनको परिभाषाभित्र समेटियो र यस्तो लेनदेन गरिए 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुनेछ भन्ने व्यवस्था समेत यसमा गरियो। यसका साथै के गरियो भने अर्कोतिर सम्पत्ति शुद्धिकरण सम्बन्धी कारबाही हुने, अनुसन्धान अधिकारीले अनुचित लेनदेन सम्बन्धमा अनुसन्धान गर्न सक्ने भन्ने व्यवस्था यसमा राखियो। अनुसन्धान अधिकारीले अनुचित लेनदेन सम्बन्धी कसुरमा अनुसन्धान अधिकारीले अनुचित लेनदेन सम्बन्धी कसुरमा अनुसन्धान गर्दा साहुले अस्वाभाविक रूपमा ठूलो रकम ऋण दिएको देखिएमा प्रचलित कानुन बमोजिम सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गरी कारबाही चलाइनेछ भनेर यसलाई कडा गर्न खोजिएको देखिन्छ। अनि सर्वसाधारणको ठगी भन्ने शब्दहरूको ठाउँमा अनुचित लेनदेन भन्ने शब्द राखी ठगीको परिभाषाभित्र समेत यसलाई समेटियो र यसलाई समस्या समाधानको एउटा उपायको रूपमा लिन सकिन्छ भनेर प्रस्तुत गरियो। यहाँ समस्या के रह्यो? यसले समस्या समाधान गर्यो त? हामीले यो त अहिले देखिसकेका छौँ, यो त भोगिसकेका छौँ। यसको प्रयोग पनि एक वर्ष बितिसकेको छ, कानुनको प्रयोग। यसले प्रतिफल के दियो? केही पनि दिएन। के गरिएको छ? जिल्ला प्रशासन कार्यालय मार्फत एउटा निवेदन माग्ने, दुवै पक्षलाई बोलाउने, छलफल गराउने, दुवै पक्ष मिलेमा त्यसलाई टुङ्ग्याउने। यो प्रक्रियाको लागि यो कानुन जरुरी नै थियो र हिजो नै यो भइराखेकै थियो। दुवै पक्ष मिल्ने अवस्थामा मेलमिलाप सम्बन्धी व्यवस्थाले नै यसलाई समेट्थ्यो र त्यो भइ नै रहेको थियो, हुन्थ्यो नै। यो कानुनले केही पनि गरेन। यहाँ स्थानीय निकायमा गएर प्रमाणित गर्नुपर्ने, जब एकको 5 गुणा समेत कागज गर्न पक्ष तयार छ, उसलाई जसरी नै पैसा चाहिएको छ, ऊ त्यसलाई स्वीकारेको छ भने त्यहाँ गएर सही गर्ने सवालमा पनि अरू थप कुरा केही भन्छ र? सुरु सुरु जान्छ, प्रमाणित गर्छ, लिएर आउँछ। त्यसले कुनै अवरोध र कुनै परिवर्तन, कुनै बाधा केही पनि गरिएको छैन। त्यो कागज फर्जी हो, एकको 5 गरिएको छ, तर कागज रितपूर्वकै भएको छ र रितपूर्वकै हुन्छ। यस क्रममा केही हुनेवाला छैन, केही भएन, केही पनि यो देवानी संहिताको संशोधनले केही पनि गर्दैन। अर्कोतर्फ अनुचित लेनदेन, अनुचित लेनदेन भनेर धेरै कुराहरू यसलाई फौजदारी कसुर मानेर कारवाही गर्ने जुन राज्यले नीति लियो, अनुचित लेनदेन कस्तो त? त्यहाँ समेटिएका कुराहरू देखिए, तर त्यो कागजमा त्यो अनुचित लेनदेन हुने गरी, ती ठहर्ने गरी कागज न हिजो भएका थिए न आज बन्छन्, बनेका छन्, अवश्य छैनन्। त्यो कागजहरू रितपूर्वकै छ। यहाँ बढी ब्याज लिएको छ भनेर कागजमा लेखिँदैन, सामा पनि यहाँ जोडिएको छ भनेर कुन कागजमा लेखिएको छ, कसले लेख्छ? लेख्दैन। दबाब दिएर घरमा लौरो लिएर पैसा उठाउन जानु पनि पर्दैन, अदालतमा लगेर मुद्दा हालिदियो भने भइहाल्छ। यो क्रम यसै गरी चलि नै राखेको छ र चलि नै रहन्छ। के असर गर्यो त? सम्पत्ति शुद्धिकरण सम्बन्धी विषय यहाँ समेटियो। सम्पत्ति शुद्धिकरण भनेको खातका खात देखिने गरी पैसा राख्यो भने सम्पत्ति शुद्धिकरणले पनि समात्ला, तर त्यहाँ त्यस्तो त भएन। कमाएको पैसा थोपारेर राख्छ मान्छेले? छैन। असामान्य लेनदेन गर्यो, त्यो कुरो देखाउनु पर्छ? देखाउनु पर्दैन। त्यसकारण अनुचित लेनदेन हुने गरी कागज गर्दैन, कागज रितपूर्वकै हुन्छ। रितपूर्वक गरिएको कागजलाई मान्नै पर्ने हुन्छ र यहाँ मान्छ पनि। त्यसले गर्दा यी समग्र सरकारी प्रयासहरू असफल नै रहे। जहाँ समस्या देखियो त्यो समस्याको वास्तविक पहिचान भएन भनेर नै मान्नुपर्ने भयो। यस सम्बन्धमा यो एउटा सानो भिडियोमा यो समेट्न सकिएन। यसलाई मैले अरू दुईवटा भागमा प्रस्तुत गर्छु। यो उपयुक्त जस्तो लाग्यो भने हेरिदिनु होला। अरू भागहरू म पछाडि ल्याउँदैछु, बाँकी फेरि सुन्नुहोला।